नमस्कार, यस प्रस्तुतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज म संकथनका दुई महत्त्वपूर्ण युक्ति संसक्ति र संयुक्तिका बीचको अन्तर प्रस्तुत गर्न गइरहेको छु। संसक्ति र संयुक्ति युक्तिका बीचको अन्तर प्रस्तुत गर्नु पूर्व संसक्ति र संयुक्तिका केही मिल्दा पक्षहरू हेरौँ। वस्तुतः संसक्ति र संयुक्ति संकथन वा पाठका दुई महत्त्वपूर्ण युक्तिहरू हुन्। यी दुवैको भूमिकामा संकथन वा पाठको सिर्जना सम्भव हुन्छ। कथ्य वा लेख्य संकथनका सन्दर्भमा यी दुवै युक्ति व्यवहृत हुन पुग्दछन्। यी दुई युक्तिमध्ये कुनै एक युक्तिको अभावमा अर्को युक्तिले मात्र अपेक्षाकृत रूपमा संकथन वा पाठको सिर्जना गर्न मुस्किल पर्दछ। यति हुँदाहुँदै पनि यी दुई युक्तिका बीच पर्याप्त अन्तर पाउन सकिन्छ, जसलाई विभिन्न आधारमा निम्नानुसार उल्लेख गरिएको छ। चिनारी। वस्तुतः संसक्ति संकथन वा पाठको संरचनात्मक सिक्री हो, अर्थात् संसक्तिलाई संकथन वा पाठको संरचनात्मक जोडकका रूपमा लिइन्छ। संयुक्ति संकथन वा पाठमा अभिव्यक्त विचारको आर्थी सिलसिला हो, अर्थात् संयुक्तिलाई आर्थी संयोजनका रूपमा लिइन्छ। भूमिका। संसक्तिका माध्यमबाट संकथन सुसंरचित र सङ्गठित हुन्छ। संसक्तिले विचारलाई पाठमा एकत्रित गर्न सघाउँछ। संयुक्तिका माध्यमबाट संकथन सार्थक र बोधगम्य हुन्छ। संयुक्तिले विचारलाई पाठ्यात्मक, ग्राह्य र स्वीकार्य बनाउन सहयोग पुर्याउँदछ। मूर्तता। संसक्तिलाई पानीमा तैरिरहने हिमढिक्का, आइसबर्ग जस्तै दृश्य अवयवका रूपमा उल्लेख गरिएको पाइन्छ, अर्थात् संकथनमा संसक्तिको प्रत्यक्ष उपस्थिति अपेक्षित हुन्छ। संयुक्तिलाई त्यसका अदृश्य अवयवका रूपमा उल्लेख गरिएको पाइन्छ। संयुक्तिको प्रत्यक्ष उपस्थिति अपेक्षित हुँदैन। उपलब्धता। संकथन संसक्ति संकथन वा पाठको सतही संरचनामा उपलब्ध हुन्छ। संकथन संयुक्ति सतही संरचनाको अन्तस्थलमा अन्तर्भूत हुन्छ। प्रयोग व्यवहार। संसक्ति भाषाको नियममा आधारित भई व्यवहृत हुन्छ, अर्थात् संसक्ति विशुद्ध भाषाबद्ध हुन्छ। संयुक्ति संकथन वा पाठको सन्दर्भपरक प्रस्तुतिसँग सम्बन्धित हुन्छ, अर्थात् संयुक्ति भाषेतर पनि हुन्छ। पहिचान वा ग्रहण। संकथनमा संसक्तिलाई पहिचान योग्य भाषिक सिक्रीका रूपमा लिइन्छ। संसक्ति युक्तिको पहिचान मूलत संकथनान्तरिक रूपमा गर्न सकिन्छ। वास्तवमा संसक्तिलाई श्रोता वा पाठकको भाषिक ज्ञानका आधारमा पहिचान गर्न सकिन्छ। संयुक्तिलाई ग्रहणयोग्य युक्तिका रूपमा लिइन्छ। संयुक्ति युक्तिको पहिचानका लागि संकथनेतर सन्दर्भमा पनि ध्यान दिनुपर्ने हुन्छ। संयुक्तिलाई पूर्वज्ञान, प्रकरण, अनुमान एवं भाषिक सामर्थ्यका आधारमा ग्रहण गर्न सकिन्छ। बोध। संसक्ति सम्बन्धी भाषिक व्याकरणिक दक्षताको अभावमा श्रोता वा पाठकले संकथन वा पाठमा व्यवहृत महत्त्वपूर्ण संयोजन छुटाउन सक्छन्। संसक्तियुक्त पाठ सिर्जना गर्न जति सहज हुन्छ, त्यसको व्याख्या गर्न त्यति नै असहज हुन्छ। यस दृष्टिले संसक्तिको बोध सरल हुन्छ। श्रोता वा पाठकले पूर्वज्ञान, संज्ञानात्मक क्षमता, अनुभवको अभावमा संयुक्तिगत आशयको बोध नगर्न सक्छन्। त्यसो त प्रस्तोता र ग्रहणकर्ताको आपसी समझदारी, पाठक र समयअनुसार संयुक्तिको बोध र ग्रहणमा पनि वैविध्य स्थापित हुन्छ। यस दृष्टिले संयुक्तिको बोध जटिल हुन्छ। संसक्ति संयुक्ति उपस्थापन। संकथन वा पाठमा प्रत्यक्ष उपस्थिति मार्फत संसक्ति युक्ति कायम हुन पुग्छ। संयुक्ति युक्ति संसक्ति सिक्रीको उपस्थितिद्वारा संयोजित अन्तर्वाक्यीय सन्दर्भमा त्यसबाट निर्दिष्ट अर्थमार्फत र संसक्तिविहीन निकटस्थ वाक्यहरूका सन्दर्भमा व्यक्त अभिप्रायको कार्यात्मक वा लक्षित अर्थका आधारमा कायम हुन पुग्छ। पाठ प्रत्याभूति वा रचना। श्रोता वा पाठकले पाठलाई पाठका रूपमा चिन्न संसक्तिका संरचनात्मक चिन्हमाथि भर पर्नु हुँदैन, किनभने संसक्तिले पाठ पहिचानको प्रत्याभूति दिन सक्दैन किंवा संसक्तिले वाक्य वा बोलीलाई पाठगत स्वरूपमा परिणत गर्न सक्दैन। कतिपय सन्दर्भमा संसक्तिको अभावमा पनि संकथन वा पाठको रचना सम्भव हुन्छ। संयुक्तिले पाठ पहिचानको प्रत्याभूति दिन सक्छ, अर्थात् संयुक्तिले वाक्य वा बोलीलाई पाठगत स्वरूपमा परिणत गर्न सक्छ। संयुक्तिको अभावमा पाठ रचना सम्भव देखिँदैन। प्ररूप। संसक्ति सिक्री मुख्यतः व्याकरणिक र कोषीय गरी दुई प्ररूपका हुन्छन्। संयुक्ति युक्ति अन्तर्वाक्यीय, अन्तरअनुच्छेदीय र सन्दर्भपरक गरी तीन प्ररूपका हुन्छन्। पारस्परिक आधार। संसक्ति युक्तिले संयुक्ति सिर्जनार्थ आवश्यक आधार उपलब्ध गराउँदछ। संयुक्ति युक्तिले चाहिँ संसक्तिका लागि कुनै पनि आधार उपलब्ध गराउँदैन। रूपान्तरण। संसक्तिको संरचना भाषापिच्छे भिन्न हुने भएकाले संकथन वा पाठको रूपान्तरणमा कठिनाईको सामना गर्नुपर्ने हुन्छ। सामाजिक सांस्कृतिक परिवेश, सन्दर्भ र पूर्वानुभवको अभावमा सांकथनिक संयुक्तिको रूपान्तरणमा पनि समस्या सिर्जना हुन सक्छ। अध्ययनीय आधार। संसक्ति युक्तिलाई व्याकरणिक र कोषीय प्ररूपका आधारमा अध्ययन गर्न सकिन्छ। संयुक्तिलाई त्यस अलावा प्रकरणार्थ, वाक्क्रियात्मक, संवादात्मक, सान्दर्भिकता, पाठात्मकता लगायतका बहुविध सिद्धान्तका आधारमा अध्ययन गर्न सकिन्छ। अध्ययन अनुसन्धान। संसक्ति अध्ययन संकथन वा पाठमा के कस्ता संसक्तिको प्रयोग भएको छ र तिनले के कस्तो भूमिका निर्वाह गरेका छन् भन्नेमा आधारित रहेको हुन्छ। संयुक्ति अध्ययन संकथनमा संयुक्ति र क्रमिक आर्थिक सङ्गठन कसरी उत्पादित र बोध्य हुन्छन् भन्नेमा आधारित रहेको हुन्छ। अध्ययन परम्परा। संकथन विश्लेषणको क्षेत्रमा संयुक्तिको अध्ययन हुनुपूर्व संसक्ति युक्तिको व्यापक अध्ययन अनुसन्धान भएको पाइन्छ। संसक्तिको अध्ययनपछि मात्र संयुक्ति युक्तिको अध्ययन अनुसन्धान थालिएको देखिन्छ। धन्यवाद यस प्रस्तुतिलाई सुनिदिनु भएकोमा र हेरिदिनु भएकोमा। यहाँहरूबाट सदैव रचनात्मक एवं सृजनात्मक सल्लाह सुझावको अपेक्षा गर्दछु। नमस्ते।